हेलो एभ्रिवान, नमस्ते। आज म बनाउँदैछु ताकेकोमी गोहान जापानिज पुलाउ अथवा बिरयानी बनाउने तरिका। यसको सामग्रीहरू छ चामल 1 ट्वाक, कुखुराको मासु 100 ग्राम, दासी सानो 2 चम्चा, सोयु ठुलो 1 चम्चा, मिरिन ठुलो 1 चम्चा, साके ठुलो 1 चम्चा, चिनी सानो 2 चम्चा, नुन थोरै मात्रा, नामासिटाके मसरुम 3 वटा, गोबो 4 भागको 1 भाग, गाजर आधा टुक्रा यसरी तयार गरेको छु। त्यसपछि यो फल मासुलाई सानो सानो टुक्रा हुने गरी काट्ने, सकेसम्म सानो हुने गरी काट्नुहोस्। मासु काटिसकेपछि गाजरको बोक्रा खुर्कने, त्यसपछि यो गोबोको बोक्रा पनि खुर्कने। यो गाजरलाई पातलो गरी लाम्चो लाम्चो हुने गरी मसिनो गरी काट्ने। गाजरको पछि यो गोबोलाई पनि गाजर जसरी काट्ने, पातलो लाम्चो लाम्चो हुने गरी सकेसम्म मसिनो गरी काटिसकेपछि पानीमा भिजाउने यसरी। त्यसपछि यो मसरुमलाई स्लाइस, पातलो स्लाइस गरी काट्ने। यसको फेद पनि खान मिल्छ, यसलाई पनि काट्ने। र लास्टमा धोएको चामलमा सोयु, दासी, साके, मिरिन, चिनी, नुन र सधैँ जसी प्रयोग गरिने पानी, अरू भात पकाउने बेलामा जसरी जत्तिकै राख्ने। त्यसपछि यसमा सिटाके, गाजर, कुखुराको मासु, गोबो राखेर थोरै चलाउने। चलाइसकेपछि बास्नाको लागि थोरै गोमाको तेल राख्ने। पछि सधैँ जसरी 1 घन्टा जतिमा यो पाक्छ। यसरी तयार भएको छ जापानिज पुलाउ। तातो तातो खानुहोस्, एकदम मिठो हुन्छ यो। मन परेमा सब्सक्राइब, लाइक, सेयर गर्न नबिर्सनुहोला। Thank you.